समयको लागि धन्यवाद छ। रुकुम पश्चिम प्राकृतिक ढङ्गले एउटा विपत्ति पैदा हुँदै आएको छ। योभन्दा पहिला कार्तिक 17 गते गएको भूकम्पबाट थेलाथेला परेको रुकुम जिल्ला अहिले पुनः फेरि यो बर्सातको कारणले ठुलो बाढी पहिरो गएको छ र आज हिजो पनि रुकुम जिल्ला प्राकृतिक विपदको कारणले रोइरहेको थियो र आज पनि रोइरहेको छ, जसमा भर्खरै असार 31 गते राति गएको अविरल वर्षा, गएको बाढी पहिरो र त्यो पछि भएका विभिन्न समय भएका घटनाक्रमबाट हेर्दा रुकुम जिल्लामा 4 जना मान्छेहरूको मृत्यु भएको छ, जसमा हितमाया पुन वर्ष 9, आठबिसकोट नगरपालिका वडा नम्बर 12, धनिसा पुन वर्ष 8, आठबिसकोट नगरपालिका वडा नम्बर 12, मनिषा सार्की वडा नम्बर 5, वर्ष 5, वडा नम्बर 10, चन्द्रे पुन वर्ष 55, वडा नम्बर 12, आठबिसकोट नगरपालिकाभित्रका 4 जना व्यक्तिहरूको मृत्यु भएको छ, बगाएको छ भने दिलबहादुर बुढाथोकी वर्ष 38 को बेपत्ता हुनुभएको छ र खोजी कार्य जारी छ र पत्ता लगाउनु भएको छैन। त्यस्तै प्रकारले घाइतेहरूमा जनक बहादुर खत्री, जनक खत्री वर्ष 29 को, मनसरी पुन वर्ष 59 को, टिकाराम विश्वकर्मा वर्ष 58 को, एक्सन पुन वर्ष 4 को, मनिषा पुन वर्ष 22 को, विजय सार्की वर्ष 4 को, धनमाया पुन मगर वर्ष 20 को र शेरबहादुर पुन वर्ष 67 को र कल्पना कामी वर्ष 67 गरी आठबिसकोट नगरपालिका वडा नम्बर 12 कै 9 जना मानिसहरू घाइते भएका छन् र उपचार भइरहेको छ। मैले ती मृत्यु भएका सबैप्रति मेरो पार्टीको तर्फबाट र मेरो तर्फबाट श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। घाइतेहरूको सुस्वास्थ्य कामना गर्दछु र परिवारजनको समवेदना प्रकट गर्दछु। त्यस्तै गरेर त्यो दिनमा त्यो गिजाघाट खोला छ आठबिसकोट नगरपालिकाभित्र 18 वटा घट्ट बगाएको छ र घर टहरा र घुम्ती पसल गरेर 7वटाको संरचना भत्काएको छ र बगाएको छ भने एउटा गोमी खत्रीको 50वटा कुखुरा सहितको फारम पनि बगाएको छ। आठबिसकोटमा 45 घर परिवारहरू र बाँबीकोटमा 3 घर परिवार र जम्मा गरी जम्मा 48 घर परिवार विस्थापित भएका छन् भने अहिलेसम्म आठबिसकोटमा 1557, बाँबीकोटमा 54 र सानीभेरीमा 50 गरेर 1661 घर परिवारबाट उच्च जोखिममा भएका छन्। त्यसकारण ती सबैलाई सम्बोधनको लागि हामीले गृहमन्त्री र सम्माननीय प्रधानमन्त्री समक्ष पनि ध्यान आकर्षण गरेका छौँ र हामी अझै पनि यस सदन मार्फत म के भन्न चाहन्छु भने त्यो अहिले त्यहाँका जनता अत्यन्तै जोखिममा परेका छन्, बिचली परेका छन्, त्यहाँ बस्ने बासको व्यवस्था छैन। त्यसकारण 1700 टेन्टको आवश्यकता छ। त्यो 1700 टेन्टको व्यवस्थापन गरियोस् र मृतकहरूलाई सान्त्वना स्वरूप आर्थिक सहायता गरियोस् र त्यो घाइतेहरूको उपचार गरियोस् र बेपत्ता भएको जो दिलबहादुर बुढाथोकी हुनुहुन्छ उहाँको खोजी कार्य गरियोस् र त्यहाँ जुन प्रकारले अन्य समस्या परेको छ, हजारौँ बिघा जमिन क्षति भएको छ, बालीनाली नष्ट भएको छ, त्यसको उचित क्षतिपूर्ति व्यवस्था गरियोस् भन्ने कुरा राख्न चाहन्छु। हस्त, धन्यवाद।